अब हामी अर्को सेगमेन्टमा जान्छौँ। त्यसमा चाहिँ हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूको कसैको आँखा देखाउँछौँ, कसैको लिप देखाउँछौँ, केही देखाउँछौँ, हजुरले को चिन्न पर्ने हुन्छ है त।
ए ल,
ओके, सो फर्स्टमा हुनुहुन्छ, को हुनुहुन्छ?
उषा उप्रेती।
हो कि होइन? अब
म चाहिँ यस्तो यहाँ टल्किरहेको छु यो लाइटले। उषा उप्रेती उहाँ हुनुहुन्छ होला।
पक्कै हो, पक्कै हो त?
होइन, उषा त्यस्तो त्यस्तै फेस कट त्यस्तो लाग्यो मलाई।
कट त्यस्तै लाग्यो हो कि होइन त? किन हाँस्नु भयो उषा उप्रेती भनेर?
हजुर, उषा हुनुहुन्छ।
हो नि? ल हेरौँ है त को हुनुहुन्छ।
स्योर। ए ल, मिल्यो त।
मिल्यो?
उषा,
ओके, सो केही छ उहाँसँग पनि काम गर्नुभयो
अल the best Usha, राम्रो गरिरहनु भएको छ, उहाँ धेरै अगाडि जानुहुन्छ,
है? ल धेरै अगाडि जानु होला, शुभकामना पनि छ।
मेहनती हुन्छ।
ओके, अर्को जाउँ, को हुनुहुन्छ होला?
विपना थापा म्याम।
हो पक्का?
पक्का। कस्तो लाग्यो?
ल हेरौँ त।
यति धेरै जुम पनि पिक्सलै फाटिरहेको थियो। रवि दाईसँग मैले भेट होइन, उहाँको त आँखा जस्तो लाग्यो।
विपना थापा भनिदिनु भयो।
रवि दाईसँग
के छ अहिले घन्टीको जताततै आवाज गुन्जिरहेको छ होइन? रवि दाईबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
म सुरुदेखि आशा भएको। रवि दाईसँग हामी पर्सनली पनि चिनजान छ, भेटघाट छ। उहाँ गृहमन्त्री हुँदा नै भेटेका थियौँ। त्योभन्दा अगाडि उहाँ पार्टी खोल्नुभन्दा अगाडि उहाँले मलाई पहिल्यै भनिसक्नु भएको थियो, साइग्रेस हामी केही नयाँ पार्टीमा गर्दैछौँ भनेर पहिले यो हाम्रो मेयरको चुनावभन्दा अगाडि नै भनिसक्नु भएको थियो उहाँले।
है के छ त अब उहाँले अगाडिदेखि प्लानिङ गरिराख्नु भएको रहेछ, कुनै दिन साइग्रेस अब हाम्रो उसमा तपाईँ पनि आउन पर्यो पार्टीमा भन्ने कुरा आयो भने केही छ तपाईँको पोसिबिलिटी राजनीतिमा जाने कुनै दिन?
यस्तो हो, अब म मात्रै होइन, धेरैजना अलिकति अडियन्स भइसकेको व्यक्तित्वहरू चाहिँ क्राउड म्याग्नेट हो नि, हामीले बोलेको कुरा धेरैले सुन्नुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले केही कुराहरू बोल्नुभयो भने सकारात्मक सन्देश जान सक्छ भन्ने त धेरैलाई चाह हुन्छ। त्यो मानेमा चाहिँ हिन्स चाहिँ धेरै अगाडि नै थियो, तर फुल फ्लेजमा पोलिटिक्समा म आउने अहिले सम्भावना पनि छैन र त्यो सोच पनि छैन। त्यस कारणले उहाँले त्यस्तो भन्नु भएन कहिले पनि।
भन्नु भएन। ओके, नेक्स्टमा जाउँ। कसको होला त यो ट्याटु?
यो पनि उषाकै हो कि जस्तो लाग्छ होइन, किनभने उषाले यहाँ टाटो हानेको चाहिँ थाहा छ मलाई, उहाँले एकचोटि महादेवको हान्नु भएको भन्नु थियो, तर यो हो कि होइन, मैले फेरि कस्तो गाह्रो पऱ्यो।
हो त?
जस मसँग कस्तो कलाकर्मी हो
हुन सक्नुहुन्छ हो?
उषाजी हो।
ल हेरौँ त। तपाईँ चाहिँ ट्याटु लभर हो कि होइन?
अरूले हानेको राम्रो लाग्छ, म चाहिँ हानेको छुइनँ।
डर लाग्छ हो, दुख्छ भन्ने हो?
दुख्छको होइन, त्यो कहिले पनि मन नै लागेन।
उषाजीको केही रोचक कुरा छ जुन हामीलाई थाहा नभएको? तपाईँले अब सँगै काम गरेर धेरै।
उषाजीको रोचक कुरा प्रशंसा भने चाहिँ म गर्न सक्छु, जस्तो राम्रो अभिनय, त्यो नृत्यहरू उहाँको राम्रो छ। रोचक कुरा हँसाउनुहुन्छ, फन्नी हुन्छ। हामी टुरमा जाँदाखेरि नि एउटा कुरा भने अर्को बुझ्नुहुन्छ, हँसाउनुहुन्छ कि फन्नी हुन्छ,
ए हो, एउटाभन्दा अर्कै। ओके, नेक्स्टमा जाउँ।
एकदम एकदम खुलेर हाँस्नुहुन्छ कि फेरि उहाँ।
फुल पिक्चर राख्यौँ। को हुनुहुन्छ होला?
कस्तो गाह्रो हो यो त, देखाइ जस्तो लाग्छ मलाई,
ल को हुनुहुन्छ होला त?
कस्तो गाह्रो पऱ्यो मलाई। सहयोग गर्नुहोस् त मलाई, के को कुन पात्र?
उहाँ फिल्म क्षेत्रबाट चाहिँ होइन,
मैले यहाँ यो बत्तीले नदेखायो कि।
यता आएर हेर्नु न त एकचोटि, लेख्न नै सक्नुहुन्छ।
लेखिका हो, लेख्नु पनि सक्नुहुन्छ।
अब कम्प्लिटली
गायिका, फिल्म क्षेत्र होइन, गायिका होइन,
फिल्म क्षेत्र चाहिँ होइन, अहिले यति चाहिँ भन्न सक्छु म।
अहिलेको यही समयको हुन्छ कि पहिलाको समयको?
फोटो हेर्दा त लाग्दैन।
अहिले फिल्टरले पनि त्यस्तो
जस्ट फिल्म क्षेत्रको चाहिँ हुनुहुन्न, अरू चाहिँ हजुरले गेस गर्नु न।
राइटर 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 मैले पास गरेँ,
हो, गायिका पनि हुनुहुन्न उहाँ,
राइटर चाहिँ हो।
बाँकी नै त्यही रह्यो।
मलाई जुन जुन मेरो मनमा नाम आइरहेछ त्यही भन्यो भने फेरि रिपिटेड होला भनेर मात्रै।
र के छ भन्ने भयो भन्नु,
अहिले पनि हाम्रो त्यो प्रसङ्ग उठिसकेको थियो नि,
भन्ने भयो भन्नु, हुनसक्छ नहुन सक्छ, के छ त?
अनि भन्न सजिलो नै
हो हो त, नामै देखाइदिनु त।
मैले त्यही भन्नु लागेको थिएँ अघि नै क्या।
पारिजात नै हुनुहुन्छ। उहाँको
मैले तर उहाँको फोटो यो खाले फोटो देखाएको थिएन अहिलेसम्म, त्यो आइकनिक फोटोहरू चाहिँ देखाएको छु।
कतिको उहाँको पढ्नुहुन्थ्यो तपाईँले?
उहाँको मैले एउटा कृति पढेको छु,
पढ्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँ पर्सनली?
एकदम राम्रो। त्यसले त ज्वरो आउँछ नि त्यो कृतिले त, शिरीषको फुलले
है, शिरीषको फुलले ज्वरो नै
होइन त, त्यो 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 क्यारेक्टर डार्क छ क्या त्यो एउटा।
त्यो भएर चाहिँ। ओके, ल नेक्स्टमा जाउँ। ल उहाँलाई,
अब मैले हेर्ने फोटोहरू चाहिँ सबै स्केचवाला फोटोहरू हेरिरहेको रहेछु भनेपछि यो
उहाँ चाहिँ नेपालको भन्दा नि अन्तर्राष्ट्रिय स्तरमा नै प्रख्यात हुनुहुन्छ। क्लु दिँदा हाम्रो छिमेकी राष्ट्रहरूकै
त्यही त बङ्गालको हुन्छ जस्तो लाग्यो मलाई। बवाल गाली खाने भयो मैले, के सक्दिनँ मलाई नाम देखायो
छिमेकी राष्ट्रको राष्ट्रिय गान लेख्नु भएको छ उहाँले।
आरबाट नाम आउँछ होइन उहाँको,
ट्राई गरौँ
रविन्द्रनाथ टेगोर।
अब छिमेकी, हेरौँ नै अब।
किनभने त्यो जुन जुन मैले फोटोहरू हेरेँ नि भूपी शेरचनको, उहाँको पारिजातको, मैले यो फोटो कहिले पनि देखाएको थिएन कि, कहिले पनि देखाएको थिएन।
ओके,
पारिजातको फोटो पनि मैले अर्को त्यो स्केचवाला देखेको थिएँ, भूपी शेरचनको पनि। यो तपाईँहरूले एआई जेनेरेट गरेको रियल फोटोहरू हो?
रियल नै हो। नो, एआई त किन राख्ने त होइन।
म अल्पज्ञानी रहेछु।
ओके,
अहिले त एआईले पनि सेम बनाइदिन्छ नि
एआई छैन अहिलेसम्म, राख्नु परेको छैन।
त। फेरि मैले बङ्गालको भनेर सोधेँ तपाईँलाई।
फेरि क्लु किन दिने भनेर।
ए त्यही त,
ओके, नेक्स्टमा जाउँ। ल
अरे
ल, उहाँ पनि गायक पनि होइन, नायक पनि होइन,
नेता,
नेता पनि होइन।
यो आँखाले मात्र त कसरी चिन्नु मैले,
ट्राई गरौँ न। ल, गायक पनि होइन, नायक पनि होइन, नेता पनि होइन।
बाँकी को रह्यो? ए मेरै फोटो जस्तो छ त आँखा होइन, त्यस्तो पनि छैन।
तपाईँकै नभए नि तपाईँ जस्तै हुन सक्नुहुन्छ यहाँ।
ए हो, सायद कथाकार हुनुहुन्छ, लेखक सुबिन भट्टराई हो लेखक।
त्यो तपाईँको लागि बेस्ट क्लु भयो। लेखकै पनि नहुन सक्नुहुन्छ, तपाईँ लेखकमा मात्र नै सीमित हुनुहुन्न।
अब ल यो पनि हेरौँ न नाम है।
हो, नाम होइन, फोटै हेरौँ है त। त्यसो भए
ए नवराज पराजुली, हजुर, लेखक, कवि,
राम्रो भाषण गर्नुहुन्छ नि त, लेखक पनि प्लस भाषण पनि।
कविता वाचक।
कस्तो लाग्छ अब एउटा कविले भनौँ न अर्को कवि कस्तो पाउनुहुन्छ, कस्तो लाग्छ उहाँको, कति सुन्नुहुन्छ तपाईँ आफैले चाहिँ?
म अझ पनि प्रश्न के पार्छु भने म कथाकार हुँ, उहाँ कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ, उहाँको परिचय चाहिँ कविमा छ। त्यस कारणले मलाई कवि भन्दाखेरि अझ त्यति धेरै नसौला होइन, म चाहिँ कथाकार भन्दाखेरि। त्यस कारणले साहित्यको विभिन्न आयाम हुन्छ क्या। साहित्य भनेको चाहिँ एकदम फराकिलो क्षेत्र हो। लेखन पनि साहित्यमा पर्छ, वाचन पनि साहित्यमा पर्यो। त्यसमा कविता लेखन होला, कथा लेखन होला, कथावाचक र कथाकार फेरि फरक कुरा हो। त्यसकारण हामी सबै एउटै बाटोमा छौँ। कथा भनेको चाहिँ समाजको यथार्थलाई चित्रण गर्ने एउटा ऐना हो। उहाँले चाहिँ कविताको माध्यमबाट समाजको यथार्थ चित्रण गर्नुहुन्छ। त्यहाँ कति विभिन्न डाइभर्स टपिकमा उहाँले भन्नुभएको छ। शैली पनि अलिकति भिन्न छ उहाँको, त्यस कारणले राम्रो लाग्छ। यो क्षेत्र मौलाउँदै गइरहेछ।
केही छ उहाँबाट चाहिँ तपाईँलाई एकदम मन परेको कुरा उहाँको?
उहाँको शब्द चयनहरू राम्रो छ, राम्रो शब्द प्रयोग गर्नुहुन्छ।
ओके, अर्कोमा
शब्द धेरै जान्नु चाहिँ कला होइन क्या, तपाईँ शब्द स्टोरेज गर्नु कला होइन, तर राइट शब्दलाई राइट टाइममा थोरै खर्च गर्न सक्नु चाहिँ कला हो।
त्यो चाहिँ राम्रो कला हो। सो उहाँलाई चिन्ने कला कतिको छ त अब? हजुर
उहाँलाई मैले चिन्छु।
चिन्नुहुन्छ? ल भन्नुहोस् त।
तपाईँलाई नाम लिइरहनु भएको थियो नि त, भावी प्रधानमन्त्री हो।
भावी प्रधानमन्त्री नै हो त? हेरौँ त।
बालनजी हो।
के छ भावी प्रधानमन्त्रीलाई तपाईँको तर्फबाट के शुभकामना, शुभेच्छा?
नेपाललाई नेपाल जस्तै बनाइदिनुहोस्, त्यही हो। नेपाललाई अरू देश जस्तो बनाउनु पर्दैन। पहिला चाहिँ लाग्थ्यो कि नेपाल पनि विदेश जस्तो अग्लो टावरहरू भइदियोस्, तर होइन रहेछ। नेपाललाई नेपालकै मौलिकतामा सुन्दर बनाउने हो, त्यो सायद उहाँले बनाउनुहुन्छ होला।
पर्सनली कस्तो लाग्छ तपाईँलाई? के कुरा चाहिँ उहाँको एकदम तपाईँलाई प्रभावित गर्छ, के कुराले चाहिँ उहाँको?
व्यक्तिगत रूपमा अनि मेरो चिन्जान छ उहाँसँग। उहाँ शालीन, धेरै बोल्नुहुन्न, त्यो राम्रो हो।
त्यो राम्रो लाग्छ। अरू?
धेरै त्यो चाहिँ स्ट्रङ पोइन्ट हो, धेरै बोल्नुहुन्न।
अरू केही छ?
अरू त सबै कुरा सबैलाई मनपर्छ उहाँको कार्यशैली। अब अहिले आशा छ सबैलाई, अहिले नै सबै कुरा उहाँले प्रुभ गरिसक्नु भएको छैन, तर काम गर्ने अवसर पाएपछि प्रुभ गर्नु होला।